बाबुले यो कागज मन्दिरमा खसाल्नु भएको रहेछ, त्यही दिन भनेर आएको। बाबु कहाँ हुनुहुन्छ?
खै के रहेछ हेरौँ।
अब यो कागजको के गर्ने हजुर?
तिमीले केही गर्नु पर्दैन, जे गर्नुपर्छ मैले गर्छु। जाऊ तिमी यहाँबाट अहिले।
ए हस् हजुर, नमस्कार।
बुहारी, ए बुहारी, यहाँ बाहिर आइज त।
आमा, किन बोलाउनु भयो आमा?
त अब यो घरबाट बिदाई हुने बेला भएको छ। त आफै राम्रोसँग जान्छस् कि मैले गलत तयारी निकाल्नु पर्यो? हँ?
आमा, मेरो के गल्ती भएर म घरबाट निस्केर जाउँ? घरबाट निस्केर जानको लागि त केही न केही गल्ती हुनु पर्यो नि।
गल्ती मेरो मुखले बोलिराख्नु पर्दैन, जे बोल्नु यही कागजले बोलिरहेको छ।
त्यो कागज हातमा लिनु भएको छ, के छ त्यो कागजमा? मेरो गल्ती तपाईँले देखाइदिनुहोस्, म हाँसी हाँसी जान्छु, तर गल्ती बिना म निक्लेर जान्न आमा।
मैले राम्रो मुखले भनिरहेको छु, यो घरबाट निस्केर जा, नत्र दुनियाँको अगाडि बेइज्जत गर्नु पर्ला नि फेरि।
यो घरमा मलाई भित्र्याउनु भएको छ, तपाईँको छोराको सिन्दुर लगाएको छु मेरो सिउँदोमा। मेरो पनि उति नै अधिकार छ आमा, जति अधिकार छ तपाईँको यो घरमा।
ए अझै अधिकारको कुरा गर्दै बस्छस्? तँलाई राम्रो मुखले भन्दा भएन होइन, मैले गल्ती निकाल्नु पर्ने भयो होइन। गइहाल त, अझै खुरुक्क गइहाल त, अझै आउनु खोज्छस्?
बुहारी, किन रुँदै रुँदै कहाँ हिँडेको तिमी?
ए बुढा, खुरुक्क घर आइहाल्नु त।
के भयो बुहारी?
खुरुक्क आउनु भनेको के? त्यसलाई लिएर आउनु भयो भने मेरो लास देख्नुहुन्छ है फेरि। खुरुक्क आइहाल्नु त,
के भन्छ? किन के भयो र?
खुरुक्क हेर्नु भित्र।
के कुरै नबुझिकन भित्र जाने मान्छे। किन ल?
अनि ताराजी, तपाईँले यो अफिसमा जोइन गरेपछि कस्तो अनुभव भइरहेको छ?
मलाई त रमाइलो लागिरहेछ सर, काम नयाँ हो मेरो लागि।
रियली?
यस, फेरि पनि म कोसिस गरिरहेको छु। मलाई विश्वास छ भोलिका दिनमा म राम्रै गर्नेछु।
गुड। ताराजी, किन टोलाइरहनु भएको? चिया त सेलाइसक्यो त, लिनुहोस्। केही समस्या छ कि?
खास तपाईँलाई के भएको छ? तपाईँ टोलाइरहनुहुन्छ खालि। हेर्नुहोस् है, तपाईँ अप्ठ्यारो नमान्नुहोस्। अफिसमा पो म बोस भएँ, तपाईँ स्टाफ हुनुभयो, त्यहाँ धेरै कुरा गर्नु मिलेन, अफिसको आफ्नै रुल्स हुन्छ। अब यहाँ त हामी साथीभाइ जस्तै त हो। केही समस्या छ भने निर्धक्क भन्नुहोस् न।
सर, मैले हजुरलाई भनेको थिएँ नि अलिकति पैसाको आवश्यक पर्यो भनेर।
ओहो, कामको व्यस्तताले मैले भुसुकै बिर्सेछु। खोइ ल क्युआर ल्याउनुहोस्, म गरिदिन्छु। हेर्नुहोस् त, आयो होला।
आयो sir, thank you sir, thank you so much. अप्ठ्यारो बेला हजुरले सहयोग गर्नुभयो, यो चाहिँ हजुरले मलाई लगाएको गुणै भयो सर।
होइन, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, हामी साथी जस्तै त हो नि, अप्ठ्यारो परिहाल्छ मान्छेलाई,
हजुर, अनि अर्को कुरा सर, मेरो लागि त काम नयाँ हो, कोसिस चाहिँ म गरिरहेको छु, फेरि पनि त्यस्तो केही मबाट गल्ती भयो भने मलाई हजुरले सजेस्ट गर्नुपर्छ है।
त्यसको धन्नै मान्नु पर्दैन। तपाईँको काम देखेर मेरा सबै स्टाफहरू एकदमै खुसी भएको छन् र म पनि खुसी भएको छु। मलाई विश्वास थियो तपाईँले त्यो काम राम्रोसँग गर्न सक्नुहुन्छ भनेर नै मैले तपाईँलाई नियुक्ति गरेँ हो।
Thank you sir. फेरि पनि अप्ठ्यारो पर्दा म हजुरको सहयोगको अपेक्षा भने गर्छु।
अवश्य
सर, अब लाग्नु पर्ला।
गइहाल्ने र एकछिन बसौँ न,
होइन सर, अलिअलि काम पनि छ मेरो, अहिलेलाई छुटौँ होला।
बसौँ न, एकछिन बसौँ।
होइन, ढिला भइसक्यो, अब
हो, ठिकै छ नि, त्यसो भए म तपाईँलाई पुर्याइदिन्छु नि त्यहाँसम्म।
पर्दैन सर, मेरो बाटोमा अलिअलि काम छ, अहिलेलाई छुटौँ, पछि भेटौँला।
अरे म छोडिदिन्छु नि, के भयो तपाईँलाई?
होइन होइन सर, धन्यवाद, हजुरले यति भन्नुभयो धन्यवाद।
ए हुन्छ, ल त्यसो भए छुट्ने त, ल ल।
हस्, छुट्ने सर, छुट्ने। हस्, भेटौँ सर। बल्ल अब घरबेटीलाई पैसा दिन पाउने भएँ म। कति सहनु किचकिच, परिस्थितिले मान्छेलाई दासै बनाउँदो रहेछ। म जतिको स्वाभिमानी मान्छेले यसरी हात फैलाउनु पक्कै पनि मिठो लागेको छैन, तर के गर्ने, आशा छ बिस्तारै यो समस्या समाधान हुनेछ।
के छामेको
रिपोर्ट मैले खल्तीमा हाले जस्तो लागेको थियो, झरेछ क्या हो?
रिपोर्ट? त आउनुभन्दा अगाडि त्यो रिपोर्ट मेरो हातमा आइपुगेको छ। त्यो रिपोर्टभित्र के थियो तैँले हेरेको छस्? हेरिस्?
खै मैले त हेरेँ नि त आमा, त्यो डक्टरले खै अर्को डक्टर आउनुपर्छ त्यो रिपोर्ट हेर्नुलाई भन्नुभयो, मैले त खल्तीमा राखेको। सासु आमाले ल्याइदिनु भएको र हजुरले? के भयो त अनि, किन रिसाउनु भएको आमा? जसले ल्याए पनि रिपोर्ट त घरमा आइपुगिहालेछ त।
झिरे, तैँले गलत केटीको सङ्गत गरिस् क्या हो?
मैले सङ्गत गरेर भएको होइन। किन, के भएर?
धेरै नपढे पनि आँखा देख्ने त छु त म पनि। त्यो रिपोर्टमा के छ भनेर राम्रोसँग पढ्न सक्छु मैले। तेरो बिहे भएको 1 महिना भएको छ। त्यो रिपोर्टमा के छ थाहा छ? तेरी स्वास्नी 4-4 महिनाको गर्भवती छ अरे।
यो सब हुनुको कारण तपाईँ हो आमा। अब कसलाई दोष दिउँ त? म बिहे गर्दिनँ भन्दा भन्दै पनि जबरजस्ती समातेर बेहुला बनाइदिनु भयो।
मैले के गरौँ त हो? तैँले मन पराएको केटी गरिबी छोरी हो भन्थिस्, फेरि सहरतिर पढ्न जाने भन्दै थिइस्। कुरो के हो के हो मैले त केही बुझिनँ। अनि बिहे हुने कहिले हो कहिले हो? यता फेरि टन्न दाइजो आउने कुरो आयो। अनि मैले के गरौँ त? टन्न दाइजो आउँछ भनेर हो नि।
दाइजो आयो होइन त टन्नै।
होइन हो आमा, तपाईँ खालि दाइजो दाइजो मात्र भन्नुहुन्छ। अर्काले दिएको सम्पत्तिले कति दिनसम्म पुग्छ र? म मानिन, यो जिरे सोझो थियो, लगेर आगो भुङ्ग्रामा हालिदिनु भयो।
घरकै भलाइ चाहँदा चाहँदै मैलाई नराम्रो बनाउँछ होइन तिमीहरूका खलक। बाउ बाउ भइहाले सधैँ किचकिच, छोराहरूको पारा उही छ। धन सम्पत्ति आए यही घरको लागि त हो नि, के मैले पोको पारेर लाने होइन क्या अरे?
धन सम्पत्ति मात्र ठुलो कुरा हो त आमा, खुसी र इज्जत पनि त ठुलो कुरा हो नि। छोराछोरीको खुसी नै बाबुआमाको सम्पत्ति हो भन्छन्, तर हाम्रो आमालाई त खै के हो के हो, छोराछोरीको खुसीको मतलबै छैन, सम्पत्ति मात्रै प्यारो। अनि खोइ त रेणु कहाँ गई?
मलाई के थाहा कहाँ गयो, मैले त घरबाट निकालिदिएँ त्यसलाई, जहाँसुकै जाओस्।
तपाईँ पनि अचम्मको हुनुहुन्छ कि आमा, घरैबाट चाहिँ ननिकालेको भए हुन्थ्यो नि त। अब कहाँ गयो, अरू बाटो निस्किँदैन थियो त, अब खोज्नु त जानु पर्यो त।
किन जानु पर्यो खोज्नलाई?
हेर्नु है आमा, सन्तानको खुसीमा आफ्नो खुसी खोज्ने गर्नुहोस्। म त भाइ जस्तो छैन नि, बुहारीले के गरी कसो गरी त्यो मलाई थाहा भएन। मलाई त्यस्तो नसोध्नु नि। रिस उठ्ने।
हरि दाइ तपाईँ
कोसेली भाउजूको नानी, यो तपाईँको भाउजूले पठाउनु भएको कोसेली।
खुसी? ल ल्याउनु दाइ, बस बस। होइन होइन, माथि माथि माथि, बहिनीको यहाँ बस्नु, बहिनीको घर आएर बस्छ।
बस्नु र।
कोसेली भाउजू। आहा, कस्तो अर्को बास्ना आएको गाउँको अम्बा। भाउजूले सुन्तला पठाइदिनु भएको छ, केरा पठाइदिनु भएको छ, गुन्द्रुक भटमास पनि पठाइदिनु भएको छ। ल मलाई कस्तो गुन्द्रुक भटमास खान मन लाग्थ्यो दाइ, केरा चाहिँ अलिक थिचिन थालेछ। ल दाजुबहिनी फलफुल खाइ पनि हाल्यो, यो खानु तपाईँ, खानु खानु।
होइन नानी, म त उतै गाउँमा कति खाएँ खाएँ,
ए यहाँ बहिनीको घर आएपछि खानुहोस् न।
पूजाको प्रसाद हो यो।
ए ल, म चाहिँ अम्बा खान्छु, एउटा चाहिँ खाइहालौँ है, अरू त पछि खानु न खानु दिएपछि।
खानु र पाकेको रहेछ।
कस्तो स्वादिलो आफ्नो बारीको अम्बा। यता किनेर खान चाहिँ सबै पाइन्छ क्या दाइ, तर यति स्वादिलो हुँदैन। जहाँ माथि छ मेरो भाउजूको माया पनि छ। खाने अब अम्बा खाने?
नै भयो भयो, मैले गाउँमा खाएको त।
ल ठिकै छ नि त, गाउँमा गएर फेरि खानु होला है त।
ल नानी, अब म लाग्नुपर्छ, टाढा पुग्नुपर्छ।
होइन नि दाइ, बहिनी कहाँ मान्छे खासै नखाइ जान्छ नि त, भोलि गयो नि हुन्न भने।
कहाँ हुनु नानी, भाउजूले आउने बेला अलिकति पैसा पनि दिनुभएको थियो। बसबाट झर्ने बित्तिकै त्यहाँ तातो जेरी पाकेको रहेछ, मैले त खाएँ नि, पेट टन्नै छ।
ए बाटैमा जेरी खाइदिए लाग्नुहुन्छ, त्यही त नि।
लाग्छ अब नानी, टाढा पुग्नुपर्छ।
ल दाइ, आउनुभयो कोसेली लिएर धेरै धेरै धन्यवाद। ल भाउजूलाई सबैलाई मैले सोधेको छ भनिदिनु होला, फेरि फेरि आउँदै गर्नु है त।
हुन्छ, हस् नानी।
त्यतिखेर चाहिँ नि खाजा खाना दुवै खाने गरी आउनुपर्छ, बस्ने गरेर है।
ए हस् हस्, ल अहिले नानी गयो है, म टाढा पुग्नुपर्छ।
ल हस् दाइ, हस्, ल आउँदै गर्नु है।
नमस्कार।
हस् हस्, ल ल ल, शुभ यात्रा है दाइ।
हस्।
ल। गाउँको प्योर माया, कति सादगी। मेरो गाउँ यस्तो छ, हर कसैलाई माया गर्न सक्ने, याद गर्न सक्ने, कोसेली बोकेर आउन सक्ने। तर यो सहर सपनाको सहर, 2 दिन भाडा ढिला हुँदा पनि मनको चैन नै हराउने गरी गाली गर्छन्। यही फरक छ गाउँ र सहरमा। म त्यही मेरो गाउँ फर्किन्छु एक दिन, सपना साकार पार्न। केही एउटा आधार मिलेको छ, यो आधार बलियो भएपछि म मेरै गाउँ फर्कन्छु। त्यही माया चाहिन्छ मलाई मेरै गाउँको।
भगवान, यति गाह्रो भइरहेको छ, यस्तो बिरामी अवस्थामा म कहाँ छौँ? सासु आमाले पनि घरबाट बस्नै नदिई निकालिहाल्नु भयो। माइत जाउँ, आमालाई के दुःख दिउँ। मेरो जिन्दगी जहाँ जान्छु जान्छु, कसैलाई दुःख दिन चाहन्न। कसलाई भनौँ, कहाँ गएर पोखौँ आफ्नो मनको व्यथा। मलाई थाहा छ मेरो बुढोले मलाई माया गर्नुहुन्न भनेर। एउटा बुढोको त आश नभए कि म अरूको त के आश गरौँ लिएर। माइत गएर आमालाई भन्न नि सक्दिनँ, दुःख दिन नि सक्दिनँ। हे मेरो जिन्दगी। बरु यसो मन्दिरतिर जानु पर्यो। ए मन्दिर गएपछि अलिकति मनमा शान्ति त मिल्छ।
जीवन काका नमस्कार।
नमस्कार। तर मैले बाबुलाई त चिनिनँ।
त्यो माथिल्लो घरको शम्भु हुनुहुन्छ नि, हो म उहाँको छोरा हो।
ए समूहलाई त किन नचिन्नु, राम्ररी चिन्दछु नि म। अनि बाबु कता हिँड्यौ त?
म त यसो गाउँ घुम्न हिँडेको नि,
अनि बाबु विदेशबाट कहिले आयो? यतै बस्ने गरेर आयो कि फेरि फर्कन्छौ?
अस्ति भर्खर आएको नि म। अब विदेश जाँदिनँ काका, यतै बस्ने गरेर आएको।
ए तिमी सानैमा विदेशतिर हानियौ, अब यति ठुलो भएपछि नेपाल फर्क्यौ। हामीले त चिन्ने अवसरै पाइएन।
के गर्नु काका, यहाँ बसेर राम्रो गरेन क्या हो, त्यही भएर बुवाले बेलैमा विदेश पठाइदिनु भयो।
राम्रै गर्नुभएछ, सानैमा विदेशतिर पठाइदिनु भयो, बिग्रिने त चान्सै भएन। अब यति ठुलो जिम्मेवारी बोकेर नेपाल फर्किया छौ, अब त यतै बसेर केही गर्ने होला नि। विदेश जाने सोच नबनाऊ है,
हस् काका, म पनि त्यही सोचले आएको हो, अब विदेश जान्न।
घरमै आऊ न, भरेतिर हामी घरमै हुन्छौँ सबैजना।
हुन्छ काका हुन्छ, भ्यायो भने भरे बेलुका आउँछु, नभए भोलि आउँछु। हस् त अहिले म लागेँ।
हुन्छ ल।
रेणु, रेणु, रेणु,
आमा,
के भो भन्न, के भो भन्न,
अब मलाई सासु आमाले,
के गर्यो तेरो सासु आमाले? के भयो भन् त? तैँले नै नभनेपछि मैले कसरी थाहा पाउँछु? रेणु,
आमा मलाई सासु आमाले घरबाट निकालिदिनु भयो। आमा, हस्पिटलको एउटा रिपोर्ट आएको थियो, थाहा छैन त्यो रिपोर्टमा के थियो, तर त्यो रिपोर्ट हेरेर मलाई घरबाट निकालिदिनु भयो।
रिपोर्ट के थियो त्यो रिपोर्टमा? अनि ज्वाइँ साहबले सम्धिज्यूले रोक्नु भएन?
थाहै छैन आमा के थियो त्यो रिपोर्टमा। आफूले पनि भन्नु भएन, मलाई नै हेर्न दिनु भएन आमा। म हिँड्ने बेलामा ससुरा बुवा हजुर आउनु भएको थियो, उहाँले त रोक्न खोज्दै हुनुहुन्थ्यो आमा, तर सासु आमाले आफ्नो कसम दिएर घरमा बोलाउनु भयो। ससुरा बुवा गएपछि म सरासरी यता आइदिएँ कि।
घरबाट निस्किस् त्यो पनि मैले माने। अनि घरबाट निस्किसकेपछि आमालाई सम्झिनु पर्दैन।
आमा, मैले हजुरलाई नसम्झेकी होइन, तर मेरो कारणले हजुरलाई पीडा हुन्छ भनेर मात्रै नभनेकी। मलाई नै थाहा छैन अब म कहाँ जान्छु भनेर।
तँ यसरी बाटोमा रुँदै हिँड्दाखेरि गाउँलेले देखे भने के भन्छन् थाहा छ त तँलाई गाउँलेको बानी। त्यति पनि विचार गर्न सकिनस् है छोरी। एउटा कुरा विचार गर छोरी, हामी छोरी मान्छे भनेको कोमल मनका हुन्छ, कमजोर मनका होइन। ल मैले माने, त्यसरी तेरो सासूले गाली गरेर घरबाट निकाल्दैमा त निस्किनुहुन्छ किन? तेरो सासूले आरोप लगाए जस्तै त गलत थिइस्? अनि यदि गलत थिइनस् भने आफूले गलत नगरेको कुरालाई त सामना गरेर लड्न सक्नु पर्यो नि। यसरी रुँदै हिँडेर हुन्छ बाटोमा? कमजोर बनेर हुन्छ?
छैन आमा, म कति पनि गलत छैन। म यसरी हार मान्दिनँ।
म पनि जानुपर्छ तेरो सासूसँग कुरा गर्न तेरो घरमा।
पर्दैन आमा, म हजुर जस्तो साहसी आमाको छोरी हो। म एक्लै सामना गर्छु, मेरो सासूसँग म एक्लै सामना गर्छु आमा।
जा, नरोइजाऊ है। बजार जान्छु भनेर हिँडेको, जान पनि मन लागेन। ए भोलि जान्छु म त, दिक्क लाग्यो।
भर्खर विदेशबाट घर आइरहेछ, खालि लखर लखर गाउँ घुम्न हिँड्या हिँडै गर्छ। यही घर आएपछि केही कुरा गरौँ भने समय नै दिँदैन मलाई। के गर्न खोजे यसले? अझै पनि यसको पहिलाको बानी गएको रहेनछ यसको।
बुवा के भयो, एक्लै बोल्दै बस्नु भएको छ त?
छोरा, त कता हिँडेको लखर लखर?
म एकछिन गाउँतिर गएर आएको। किन?
अझै पनि तेरो बरालिने बानी गएको छैन होइन?
होइन है बुवा, म घरमा बसिरह्यो भने पनि कति बसेको भन्नुहुन्छ, म यसो गाउँ घुमेर आउँछु भन्यो भने पनि कति हिँडेको भन्नुहुन्छ। अब गरौँ त म के गरौँ?
छोरा, तँ जता जान्छस् जा, तर गलत बाटो चाहिँ नहिँड है।
बुवा मेरो कति पिर गर्नुहुन्छ, अब पिर नगर्नु। म पहिलाको भोला होइन, अहिलेको भोला हो।
छोरा, तँ मेरो सब चिज होस्, तँ मेरो संसार होस्। यदि तँ बिग्रिस् भने मेरो हालत के होला ल भन् त। छोरा, तैँले कहिले पनि मेरो विश्वास नतोड है।
हुन्छ बुवा, तपाईँ ढुक्क हुनुहोस्।
ल हिँड जाउँ माथि।
म यो गाउँमा दोस्रो पल्ट पनि जनप्रतिनिधि भएँ। यो गाउँका जनताले विश्वास गरेर आज मलाई यो ठाउँसम्म ल्याइपुर्याइदिए। हिजो कस्तो थियो यो गाउँ, आज यतिको अवस्थासम्म त ल्याइपुर्याएँ नि। अझै मेरो यो गाउँलाई सहज र सुगम बनाउने मेरो अझै धोको बाँकी छ। अझै मेरा यी गाउँका जनताले सुख सुविधा सहज प्राप्त गर्न पाउन् भन्ने मेरो लक्ष्य। हरेक सुख सुविधाहरू मेरा यी गाउँलेले प्राप्त गर्न पाउन्। अर्कोपल्ट यो गाउँमा म हुँला नहुला, आउनेवाला जनप्रतिनिधिले चाहिँ राम्रो काम गरेको थियो भनेर त्यो कामलाई पछ्याउन सकोस्। मलाई यो राजनीतिबाट कुनै फाइदा लिनु छैन। जति फाइदा मेरा यो गाउँका जनताहरूले प्राप्त गर्न सकुन् म त्यसैमा खुसी हुन्छु। हालखबर यसो के रहेछ यसो बुझेर पनि हेर्नु पर्यो।
कहाँ गएर त?
कहीँ नै गाउँतिर गएर आएको।
अँ खुब अझ यत्तिकै हिँडेको हो भन्छेस् त? कहाँ गएकी हो, के गरेकी हो त्यो मलाई राम्रोसँग थाहा छ। म एउटा कुरा तँलाई सोध्छु, नढाँटी भन् त।
सोध्नुहोस् न, के कुरा हो?
हाम्रो बिहे अगाडि तेरो कोहीसँग केही सम्बन्ध थियो कि? मेरो मतलब तेरो कोहीसँग माया बसेको थियो कि?
भन्नाले के भन्नु भएको? मैले त के बुझिनँ नि, अलि बुझ्ने गरी भन्नु न। भगवान कसम, मैले आजसम्म कुनै केटालाई राम्रोसँग हेरेको त छैन, सम्बन्धको त कुरै छोड्नुहोस्।
त्यसो भए ल भन त, तेरो पेटमा बच्चा कसरी आयो? त्यही पनि 4-4 महिनाको? हँ? हाम्रो बिहे भएको त भर्खर 1 महिना भइरहेछ। फेरि तेरो र मेरो बिचमा त्यस्तो केही सम्बन्ध पनि भएको छैन। यो सब के हो भन त?
के भन्नुहुन्छ? 4 महिनाको गर्भ मेरो पेटमा रे? यो कुरा झुट हो बुढो, यो हुँदै होइन, यो सबै झुट हो।
झुट झुट झुट, आमाले भनेको कुरा झुट हो त्यसो भए? हँ? त्यसो भए त्यो रिपोर्ट झुट हो? धेरै नाटक गर्छस्।
थाहा छैन मलाई, आमा पनि झुट नहुन सक्नुहुन्छ, रिपोर्ट पनि झुट नहुन सक्छ, तर म विश्वास दिलाउँछु कि तपाईँलाई म गलत छैन बुढो, म गलत छैन। सारा संसार एकातिर र म एक्लै एकातिर भए पनि म मनदेखि भन्दैछु बुढो, म गलत छैन।
ठिक छ, म तँलाई एउटा कुरा भन्छु, त मान्छेस् त? त्यही हस्पिटलमा गएर फेरि एकचोटि चेकअप गरौँ, अनि यदि त्यही रिपोर्ट आयो भने नि,
ल ठिक छ, यदि त्यही खालको रिपोर्ट फेरि पनि आएछ भने मलाई तपाईँले जे सजाय दिनुहुन्छ त्यो भोग्न म तयार छु।
त्यसो भए मेरो एउटा शर्त छ,
के?
यदि फेरि त्यही रिपोर्ट आयो भने नि तैँले मलाई छोड्नुपर्छ।
ल ठिक छ, मलाई शर्त मन्जुर छ। ल हिँड्नुहोस्, अहिले हिँड्नुहोस्, मेडिकल चेक गर्नु छ, आउनु।
हेट,